साथीहरू सबैलाई नमस्कार। म आजको वाच लिस्ट लिएर आएको छु। साथीहरूलाई यदि यो वाच लिस्टहरू मन पर्यो भने लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको वाच लिस्टमा प्रवेश गर्छु। पहिलो नम्बरमा छ PHCL। यसले बुलिस फ्ल्याग प्याटर्न बनाएर त्यो प्याटर्नलाई ब्रेक अप दिइसकेको छ र केही कन्सोलिडेसनमा गएको छ। भनेपछि तपाईहरुले यसलाई आफ्नो पोर्टफोलियोमा अब एड गर्न सक्नुहुन्छ। यसको ब्रोकर पर्सपेक्टिभबाट हेर्दा पनि एकदम राम्रो छ। यसलाई तपाईले हेर्नुभयो भने 65 नम्बर ब्रोकरले एकुमुलेसन गरेको छ, जुन ब्रोकर ले चाहिँ हाइड्रो पावरहरूलाई एउटा राम्रो रेन्जमा पुर्याएर राम्रोसँग अपरेट गरिराखेको छ। तपाईहरुले उसको हिस्ट्री हेर्न सक्नुहुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा सर्वोत्तम सिमेन्ट। सर्वोत्तम सिमेन्ट लामो समयको कन्सोलिडेसनलाई तोडेर ब्रेक अप दिएर माथि गएको छ भने यो ट्रेन्ड लाइनहरूलाई सपोर्ट र रेसिस्टेन्ट बनाइराखेको देखिन्छ भर्खर। त्यो भएको कारणले यदि यो झरेर यो ट्रेन्ड लाइनतिर आउँछ भने आफ्नो होल्डिङ बढाउने र बढेर माथितिर जान्छ भने पनि 100% प्रवेश गर्ने गरेर जानुहोस्। यसको टार्गेट तपाईँलाई पहिलाकै हाई हुन्छ। यो लेभलमा केही सेलिङ आउन थाल्छ भने तपाईँले बेच्नुभयो भने अलिकति यो लाइनतिर अलिक सस्तोमा फेरि एड गर्न सक्नुहुन्छ, अथवा होइन होल्डिङ गरेर बस्नुभयो भने पनि सिमेन्टहरूको राम्रो राइज आउँछ जस्तो लाग्छ मलाई। धेरै भयो नआएको होइन म्यानुफ्याक्चरिङमा सिमेन्ट कम्पनीहरूको। त्यो भएको कारणले तपाईँहरूले आफ्नो पोर्टफोलियोमा यो स्टकलाई नछुटाउनु होला। अर्को तेस्रो नम्बरमा र यो सर्वोत्तम तपाईँको 58ले होल्डिङ बढाइराखेको छ है, त्यो हेर्नुहोस्। अर्को नम्बरमा तपाईँको MLBBL Mithila लघुवित्त छ। यसले आफ्नो अल टाइम हाई ब्रेक गरेर त्योभन्दा माथि माथि कारोबार भइराखेको छ र यसको होल्डिङ 58 नम्बर ब्रोकरले अहिले बढाउँदै गएको छ। 58 नम्बरको खेलाडीले चलाइराखेको छ र उसले आफ्नो होल्डिङलाई बढाउँदै गएको छ। अल टाइम हाई ब्रेक गरेर बसेको छ। यसमा मोमेन्टम छिट्टै नै आउने सम्भावना छ। त्यस कारणले र यो लो क्याप पनि हो, त्यति हाई क्याप पनि होइन, मिड क्याप भनौँ, अब लो नै हो यो माइक्रो फाइनेन्समा। यसलाई तपाईँहरूले छिटै नजर लगाइराख्नुहोस् र आफ्नो पोर्टफोलियोमा केही मात्रामा भए पनि सुरक्षित गर्नुभयो भने यसले राम्रो रिटर्न दिन्छ। तपाईँहरूले केही नभए नि अहिलेलाई यसलाई एउटा कप मान्ने हो भने यो कपमा लगभग लगभग कन्टेन्ट पनि भएको छ। यो गहिराई बराबरको तपाईँहरूले आफ्नो टार्गेट लिएर जान सक्नुहुन्छ। तर त्यो नभए भने 2000-2200 मजाले पुग्ने देखिन्छ। तपाईँहरूले यसलाई आफ्नो पोर्टफोलियोमा एड गर्नुहोला, राम्रो रिटर्न दिन्छ जस्तो लाग्छ मलाई। यी सबै कुराहरू हुनको लागि मार्केटले चाहिँ साथ दिनुपर्छ। मार्केटलाई राम्रोसँग वाच गर्नुहोला। मार्केट चाहिँ तल जाने अनि तैँले दिएको यो स्टकहरू चाहिँ माथि गएन नि भन्नु भएन, मार्केट जानु पर्यो र यो सेक्टरको मुभमेन्ट आउँदाखेरि यिनीहरूले राम्रो रिटर्न दिने सम्भावना छ। यिनीहरूको ब्रोकरको पर्सपेक्टिभबाट हेर्दा पनि र टेक्निकल्ली हेर्दा पनि त्यो कुरा ध्यान दिनु होला। अर्को सिटी होटेल। सिटी होटेलले एउटा बुलिस प्यानन प्याटर्न बनाइराखेको छ र यसले हरेक टाइम आफ्नो लोवर हाईलाई माथि माथि सार्दै गइराखेको छ र ब्रेकआउट दिने क्रममा छ। यदि यो लेभलबाट घट्छ भने यो ट्रेन्ड लाइनको आसपासमा आउँदाखेरि खरिद बढाउने, यदि बढेर यसलाई ब्रेक अप दिन्छ भने झन् ढुक्कले बढाउने। यो होटेल लाइनमा पनि धेरै समयसम्म कन्सोलिडेटमा रहेका छन् होटेलहरू। होटेलमा एउटा राम्रो मुभमेन्ट आउने छाँटकाँट देखिराखेको छ, सेक्टरमै त्यो देखाइराखेको छ। त्यसकारणले सेक्टरमा आउँदाखेरि सिटी दोस्रो लो क्याप होटेल हो। यो कुराहरूलाई ध्यान दिएर तपाईँहरूले आफ्नो पोर्टफोलियोमा एड गर्दै गर्नुहोला। त्यसै गरी अर्को छ एनजिपिएल। एनजिपिएल अहिले तत्काल यसले आफ्नो लोवर लो बनाइसकेको छ, माथिबाट आएको ट्रेन्ड लाइनलाई ब्रेक अप दिइसकेको छ, भोल्युमसहित कारोबार सुरु भएको छ र यसको राइट सेयर भर्न थालिसकेका छन्। यो एनजिपिएललाई जसले पहिला चलाएका थिए उनीहरूले राइट सेयर खाएका छन्, अब तिनीहरूले अक्सनमा पनि उठाउँछन् होला हैन।
त्यो भएको कारणले उनीहरूले त्यो आफ्नो राइटलाई बेच्नको लागि पनि एउटा राम्रो मोमेन्टम यसमा क्रिएट गर्छन्। त्यो भएको कारणले तपाईहरुले यो लेभलमै किनिराख्नु भयो भने अलिकति टाइम लाग्ला। यो आफ्नो हाईहरूमा केही तपाईले पहिलो टार्गेट त यही हाईहरू राख्नुस्, त्यसपछि योभन्दा माथि जान्छ भने अलिकति 400 को एराउन्डमा नपुग्ला भन्न सकिन्न। त्यो भएर तपाईहरुले आफ्नो किताहरू चाहिँ बेलैमा यदि घट्छ भने पनि बिस्तारै खरिद बढाउनुस्। यो भन्दा तल जान्छ भने चाहिँ स्टप लस गर्नु पर्यो तपाईहरुले हैन, नत्र यो आसपासमा आफ्नो किताहरू सुरक्षित गरिराख्नु होला। त्यस्तै अर्को छ HPPL, Himalaya power partner. यसको हेर्नुहुन्छ भने head and shoulder pattern बनाएको छ र यसलाई ब्रेक अप दिएर माथि माथि कारोबार भइराखेको छ। यसलाई तपाईले अब केही नभए पनि यो पहिलाको हाईको टार्गेट लिएर तपाईहरुले आफ्नो खरिद बढाउनु होला। घट्छ भने यो लेभलमा केही सेलिङ आउन सक्छ, यो हाईको आसपासमा छ हैन, यो सेलिङ आउँछ भने पनि तपाईले घटेको बेला किन्ने, 557 भन्दा तल जान्छ भने स्टप लस गर्छु भन्ने हिसाबले, र ब्रेक अप दिएर माथि कारोबार हुन थाल्यो भने त ब्रेक अप आइहाल्छ, त्यसपछि डराउनै परेन, अल टाइम हाईको टार्गेट राखेर जाने अहिले। त्यस्तै अर्को छ CORBL। यो चाहिँ तपाईहरुको त्यो 5वटा भए स्विङको लागि तपाईहरुलाई, र यो चाहिँ एक्स्ट्रा जो म एकदम आज भोलि पर्सि खातामा आउने बित्तिकै बेच्न सक्छु भन्ने हिसाबको मान्छेहरू हुनुहुन्छ भने उहाँहरूको लागि उपयुक्त हुन सक्छ। जो पनि हेर्दै हुनुहुन्छ सबैको लागि उपयुक्त नहुन सक्छ, जोखिमपूर्ण छ, तर रिटर्नको हिसाबले नि राम्रो हुन सक्छ। जो एक्स्ट्रा खेलाडीहरू टाइपको साथीहरू हुनुहुन्छ, स्काल्पिङ पाराले जो खरिद बिक्री गर्नुहुन्छ उहाँहरूको लागि हुन सक्छ। CORBL भर्खर अल टाइम हाई ब्रेक गरेको छ र यो खेलाडीले आफ्नो खरिद बढाएको छ। उसले आफ्नो जुन त्यो किताहरू जम्मा गरेर राखेको छ उसले यहीँबाट बेच्न थाल्यो भने उसको आफ्नो जुन एभरेज प्राइस पनि नआउन सक्छ। त्यो भएर उसले आफूले फाइदा खानको लागि पनि यसलाई 2200-2300 को आसपासमा त पुर्याउनै पर्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले तपाईहरुले जो छिटो बेच्न सक्छु, झर्दाखेरि पनि बेच्न सक्छु भन्ने हिसाबको साथीहरू हुनुहुन्छ भने CORBL लाई हेर्दै गर्नुहोला। यसको ब्रोकर पर्सपेक्टिभबाट पनि हेरौँ है त। 72 को होल्डिङ बढाइराखेको छ, बढाइराखेको छ, बढाइराखेको छ, बढाइरहेछ, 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 बढाइरहेछ। तपाईँको 1 इयरको हेर्नुहुन्छ भने 72 को 2,99,000 किता र 71 को 1,08,000 किता छ र 71 को 839 र 72 को 1446, यो दुइटै एउटैको हो भने पनि उसको एभरेज प्राइस अलिकति माथि नै हुन जान्छ। नभए यसलाई मात्र हेर्ने हो भने 1446 अथवा 1450 उसको एभरेज प्राइस हो भने अहिले यसको प्राइस कति छ? 1943, 1400-1500 त उसले यहाँबाट बेचेर अपलोड गरिसक्न सक्दैन। त्यो भएर नि उसले 2400-2500 त पुर्याउनै पर्छ। यदि यहीँबाट घट्छ भने पनि तपाईँहरूले त्यो उसको ब्रोकरलाई चाहिँ ट्र्याक गरिराख्नु पर्यो, त्यहाँबाट सप्लाई नआएर त्यो बराबरको अथवा अन्तबाट आउन नि सक्छ, कहिलेकाहीँ ब्रोकर चेन्ज गरेर त्यसरी आउने सम्भावना चाहिँ कम छ, किनभने यो एकदम low cap, ultra low cap छ, लो क्याप छ र ठिकठाक कम्पनी छ। त्यो भएको भएर तपाईँहरूले यसमा इन्ट्री लिन सक्नुहुन्छ। यदि झर्छ भने त्यो ब्रोकरले आफ्नो खरिद बढाउँछ भने अझ थप्ने गरेर तपाईँहरूले यसमा इन्ट्री लिन सक्नुहुन्छ है। जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो स्टकमा नलिएकै राम्रो हुन्छ है। जो आत्तिनुहुन्छ फेरि यस्तोमा गयो एकचोटि खायो अर्कोचोटि पनि फेरि खाइहाल्छु भन्नुहुन्छ, फेरि त्यो बानी बिग्रिन्छ अनि पछि फस्नुहुन्छ एक ठाउँमा गएर फेरि। जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति बेस्ट जोनमा भएकैमा लाग्दा राम्रो। र अर्को छ DLBS। DLBS ले अल टाइम हाई ब्रेक गरेको छ। अल टाइम हाई ब्रेक गरेपछि र एउटा कन्सोलिडेसनमा गएर त्यसलाई पनि पार गरेर एउटा राम्रो क्यान्डलसहित भोल्युमसहित माथि कारोबार हुन थालेको छ। घट्छ भने थप्ने गरेर तपाईहरुले यसमा केही नभए नि 2400-2500 को मिनिमम टार्गेट लिएर 2600 को टार्गेट लिएर यसमा छिट्टो ट्रेड गर्नको लागि उपयुक्त देखिएको छ चार्ट प्याटर्नहरूको हिसाबले हेर्दाखेरि। र मैले यी सातवटा स्टकहरू हजुरहरूलाई एउटा वाच लिस्टको रूपमा दिएँ। हजुरहरूले आफ्नो थप अध्ययन अनुसन्धान गर्नुहोला, त्यसपछि मात्र आफ्नो लगानी गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।